शिव सच्चिदानन्द बाहेक केही पनि छैन। शिव सच्चिदानन्द बाहेक केही पनि छैन। यसकारणले सबैको यथार्थ स्वरूप हुन आउँछ शिव स्वरूप। शिव सच्चिदानन्द बाहेक केही पनि कहिले पनि वास्तवमा छैन। यसकारणले सबैको यथार्थ स्वरूप हुन आउँछ शिव स्वरूप। शिव भनेको परम कल्याण। शिव सहस्र नाममा, शिव सहस्र नाम भनेको शिवको हजारवटा नामको वर्णन भएको जो अभिव्यक्ति हो त्यसको नाम हो शिव सहस्र नाम। हजार नामले शिवको नाम त्यहाँ दिइएको छ। त्यसमा के भनिएको छ भने शिवको अर्थ परम कल्याण भनिएको छ। परम कल्याण, सधैँको कल्याण। सधैँको कल्याणको अर्थ हो सच्चिदानन्द। सधैँको कल्याणको अर्थ हो सच्चिदानन्द। सत भनेको सधैँ सधैँ रहिरहने, कहिले पनि नाश नहुने, त्यसलाई सत भन्छ, जो शुद्ध अनुभव हो। अनि सच्चिदानन्द दोस्रो को अर्थ, चितको अर्थ आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको, शुद्ध प्रकाश आफ्नै प्रकाशले सधैँ प्रकाशित रहेको छ। यो अद्वितीय रूपमा छ। फेरि शुद्ध प्रकाश अद्वितीय रूपमा छ। शुद्ध अनुभव, शुद्ध प्रकाश यो अद्वितीय रूपमा छ। यसमा अर्को कुनै कहीँ छैन, कहिले पनि छैन। यथार्थमा सत्यको दृष्टिकोणबाट, परम सत्यको दृष्टिकोणबाट। र यो स्वभावैले आनन्दै आनन्द हो, स्वभावैले सधैँ आनन्दै आनन्द हो। किनभने वेदान्तको परिभाषा के छ भने शिव सन्दर्भमा शिव भनेको अखण्ड चेतन हो। अखण्ड चेतन, चेतन जो अखण्ड छ, खण्ड रहित, खण्डित रहित, टुक्रा रहित, सधैँ सधैँ रहिरहने, यस्तोलाई भन्छ अखण्ड। त्यो चेतन जो वस्तु छ त्यो अखण्ड हो। अखण्ड चेतन र अद्वितीय। अद्वितीय भनेको यहाँ दोस्रो अरू वस्तु कहीँ केही छैन। यथार्थ हो केवल शिवरूप, केवल चैतन्य रूप, केवल प्रकाश रूप, केवल चेतन रूप, अखण्ड चेतन यो अद्वितीय हो, द्वैत रहित, द्वितीय वस्तु रहित, अद्वितीय। यो सर्वोच्च दर्शन उपनिषदको व्याख्या हो, अकाट्य हो, यथार्थ हो। जो कोहीले तत्कालमा परम कल्याण रूपले रहन चाहनुहुन्छ उहाँले यस्तो अर्थ लिइहाल्नुहुन्छ र यसको अनुभव गरिहाल्नुहुन्छ। जसले सधैँ परम कल्याण मात्रको आशा इच्छा गरेको छ। हुनाले जस्तो दृष्टान्तमा कपालमा आगोको भुङ्रो खनियो, कसैले खन्यायो अथवा पर्न गयो, अब आँखाले हेर्दा बगलमा ठुलो पोखरी भेटियो। त्यो आगो कपालमा डढेलो लागेको बेलामा, आगोले जलाउन लागेको बेलामा ठुलो पोखरी भेटिएपछि, देखिएपछि तत्काल हामी त्यो पोखरीमा डुबिहाल्छौँ। किनभने कपालमा लागेको आगोको भुङ्रो अरू प्रकारले त निभ्नेवाला छैन। त्यो सङ्कटलाई अरू प्रकारले हटाउन सक्ने स्थिति त त्यहाँ छैन। बगलमा तलाउ पानी जो छ त्यहाँ हाम फाल्नु सिवाय अरू उपाय त छैन। त्यस कारणले पानीमा को हाम फाल्छ भन्दा जसको कपालमा भुङ्रो खनिएको छ ऊ मात्रै त्यहाँ फङ्गाल्छ, किनभने समाधान भेटिएको हुनाले।
त्यस्तै संसारबाट विरक्त, सधैँ संसारबाट विरक्त, संसारको मृत्यु जन्मको दुःखको परम्परा देखेर विरक्त, सुखको लागि सारा प्रयास गर्दा गर्दै दुःख मात्रै झेल्नु पर्ने अवस्था भोगेकालाई सदा सुख शान्तिको अवसर पाउँदाखेरि निश्चित रूपमा त्यो सुख स्वरूपलाई हामी ग्रहण गर्छौँ। जसरी कपालमा आगो भुङ्ग्रो खनिएको बेला बगलमा पानीको तलाउ पोखरी भेटिएमा हामी तत्काल त्यसमा डुबिहाल्छौँ, किन समाधान पाउँछौँ नि। त्यस्तै मृत्युको अवस्थालाई सम्झेर, किनकि मृत्यु त सबैको लागि अनिवार्य छ, शरीरधारी सबैको लागि ढिलो चाँडो, आज या भोलि, आज माने आजै पनि हुन सक्छ, भोलि माने पछि त निश्चित हुन्छ। त्यस्तो मृत्युको अवस्थालाई जान्दाबाट, मृत्युको अवस्थाको अनुमान गर्नुबाट, त्यो क्षणलाई सम्झँदाखेरि, त्यो अवसरलाई हामीले सम्झँदाखेरि हामी त अमर हुने उपाय पाए त लिइहाल्छौँ। त्यो उपाय हो शिव सच्चिदानन्दको उपदेशलाई लिइहाल्नु, शिव सच्चिदानन्दको उपदेशलाई लिइहाल्नु। किनभने शिवमा मरण छैन, किनभने शिव जन्मिएको होइन, जो जन्मिएको होइन उसको मरण हुँदैन। त्यसो भए शिवलाई आत्मसात गरे, आत्मसात गर्नेको पनि जन्म त ठहरिएन नि। त्यसो भए शिव मात्रलाई आफूबुद्धि गरेपछि यस्तो आफूबुद्धि गर्नेको लागि मरण पनि त सम्भव भएन नि। त्यसैले सर्वोच्च मन्त्र छ शिवोहम, सबैभन्दा उच्च स्तरको, सर्वोच्च स्तरीय, अतुलनीय, अखण्डनीय, अकाट्य यस्तो मन्त्र हो शिवोहम। यसको अर्थ हो शिव हुँ म। यस्तो मन्त्रपूर्वक शिवमा परिणति, शिवभावमा परिणति, शिवभावमा परिणति। फेरि उपनिषदले शिवमा परिणत हुने अवस्था पनि देखाइदिनु भयो सर्वसाधारण सबैलाई, संसारका हामी सबैलाई शिवमा कसरी परिणत हुन सकिन्छ त्यो दृष्टान्त उदाहरण पनि देखाइदिनु भएको छ उपनिषद। त्यो हो सुषुप्ति अवस्थाको स्मरण। सुषुप्ति अवस्थाको स्मरणलाई शिवको साक्षात अनुभव भनेर उपनिषदले किटान गरेको छ। श्रुति माताले उपनिषदलाई देखाएर सुषुप्तिको स्मरणको जो अनुभवलाई साक्षात शिवकै अनुभव हो भनेर यथार्थ बताइदिनु भएको छ। सुषुप्ति कालमा जो स्वतः अनुभव हुन्छ त्यो अनुभव हो खास शिव स्वरूप यस्तो हो, किटान साथ बताइदिनु भएको छ। भनेपछि हामीले शिव स्वरूपमा परिणत हुने नमुना पनि त फेला पार्यौँ। श्रुति माताले त कहिले पनि झुटो बोल्नुहुन्न। श्रुति माता भनेको वेद माता, वेद माताले त कहिले पनि झुटो बोल्नुहुन्न, आफ्नो सन्तानको लागि झुटो त कहिले पनि बोल्नुहुन्न। श्रुति माता त मानवको माता हो नि। मानव पुत्र परिवारलाई श्रुति माताले त सुषुप्ति कालमा जो स्वतः अनुभव हुन्छ त्यो शिवकै अनुभव हो भनेर भन्नुभएको छ नि त। बृहदारण्यक उपनिषद हो प्रमाण। वेदलाई प्रमाण मान्दिन्न भन्नु त त्योभन्दा हद मूर्खता त के होला र? यसैले श्रुति माता वेद माताका उपदेशलाई सर्वोपरि विश्वासका साथ लिइहाल्नु हो बुद्धिमानिता, दूरदर्शिता। किनभने हिजो अस्ति जस्तै लापरवाही गरे भोलि पर्सि शरीरको मृत्यु त आउँछ आउँछ, कुनै पनि प्रकारले आउँछ आउँछ। यो होइन कि 80-90 वर्षमा आउला काल, यस्तो त कुनै होइन। नाना एक्सिडेन्टहरू छन्, नाना रोग व्याधिहरू छन्, नाना आदि दैविक तापहरू छन्, हजारौं कारणहरू विद्यमान छन्। त्यो जो कोही पनि, जो कोहीलाई पनि जहिले पनि आउन सक्छ, त्यो निश्चित आउँछ आउँछ। त्यसकारणले आफ्नो उपकार आफूले गरिहाल्नु त आफ्नो लागि बुद्धिमानी हो नि। हामीले सर्वप्रथम आफूको रक्षा, आफूको हेरचाह, आफूको ख्याल त गर्नु पर्यो नि। हामीले घर जग्गा जोडेर त हाम्रो भविष्य सुरक्षित छैन। यद्यपि व्यवहारमा खानपान बासलाई शरीर हुँदासम्म सजिलो होला, सजिलो हुन्छ, तापनि अरू प्रयासले, भौतिक प्रयासले त हाम्रो भविष्य सुरक्षित छैन नि। सुरक्षित छ शिवोहम, शिवोहम मन्त्रलाई लिएर मात्रै। शिव हो, शिव अहम, शिवोहमलाई लिएर मात्रै सबैको भविष्य सुरक्षित छ। त्यसैले पहिला त आफ्नो सुरक्षा गर्नु पर्यो नि। सनातनले ब्रह्मचर्य अवस्था, जुन चार अवस्था हो, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यी चारमा जो ब्रह्मचर्य अवस्था हो त्यसमा पहिला आफ्नो भविष्य सुरक्षित गर्नुपर्छ भनेर श्रुति माताले शिवोहम ब्रह्मास्मि यस्तो त बताउनु भएको छ नि। कसको लागि? बुद्धिमानीको लागि, दूरदर्शीको लागि। त्यसैले हामीले आफ्नो परम कल्याण आफ्नो पहिले गर्नुपर्छ। आफ्नो परम कल्याण गर्न सक्यो भने मात्र अरूको परम कल्याण गर्न सकिन्छ। पहिला त आफू योग्य हुनु पर्यो नि। त्यो हो शिवोहम। हुनाले युक्तिमा हामीले सुषुप्तिबाट साक्षात् शिवको अनुभव गर्न सक्छौँ। अब रह्यो मन्त्र। मन्त्र शिवोहम जस्तो मन्त्र पाएपछि अरू के चाहियो बुद्धिमानीको लागि? भोलि मर्ने अवस्था जान्नेका लागि शिवोहम भनेर आज जो प्राप्त भएको छ योभन्दा ठुलो परम कल्याण के हुने? अर्को कुरा, अनेक मन्त्रहरू शिव सम्बन्धी छ, जस्तो शिवलाई ब्रह्म भनिएको छ। ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर भनेर भनियो। ब्रह्म सत्य हो, जगत झुटा हो, जीवको स्वरूप ब्रह्म मात्रै हो। त्यसकारणले जीव भावलाई ब्रह्ममा ऐक्यबद्ध गरेर ब्रह्म अभिन्न रही जीवनमुक्त देहमुक्त हुनलाई सिकायो नि त सनातनले। जो देखाएको छ वेदान्तले त्यो त हाम्रो लागि हो नि, हाम्रो उपयोगको लागि हो नि। त्यस कारणले शिवोहम पूर्वक लिएर यसरी हामीले सिंह शिशुको, सिंह भेडाको कथाबाट सिंह हो आफू भेडा होइन, भेडा रहित सिंह हो भन्ने भावमा दृष्टान्तबाट लिनु पर्यो। डोरीमा सर्प, सर्प भाव होइन, तीन विभाग सर्प हो, अधिष्ठान शिव ब्रह्म आफू हो, यस्तो भावलाई लिनु पर्यो। तब शिवोहम साकार हुन्छ। त्यो हो जीवनमुक्त देहमुक्त साक्षात् सच्चिदानन्द शिव रूपले सदाका लागि रहिरहनु। अहिले यति नै गरौँ। हरिओम तत्सत।